धेरैजनाले तपाईँलाई अलिकति नेगेटिभ हिसाबले पनि लिइरहनु भएको छ, त्यतिकै माया पनि दर्शाइरहनु भएको छ होइन? के लागिरहेछ परालको आगोले अब चाहिँ आगो बाल्ला भन्ने देखिया छ?
होइन, राम्रो। आज फर्स्ट डेकै उत्साह राम्रो छ सबैतिरबाट। अब खासमा अब हामीले त आजसम्म मात्रै हो हाम्रो एफोर्ट जस्तो लाग्छ। भोलि शनिबार छ, म भनौँ न तपाईँ हामी सबैले मिहिनेत गर्ने, त्यसपछि चाहिँ अडियन्सले नै यसलाई आफ्नो तरिकाले ग्रहण गर्नुहुन्छ, उहाँले भन्नुहुन्छ, रिकमेन्ड गर्नुहुन्छ, माउथ पब्लिसिटी हुन्छ, त्यहाँबाट राम्रो आउँछ जस्तो लाग्छ मलाई। भोलि पर्सि अझै फलो बढ्छ भन्ने कुरामा विश्वास छु। र एज अ अडियन्स मैले आज पहिलोपटक पहिलो आफ्नो फिल्म चाहिँ होइन दर्शक भएर दर्शकसँगै बसेर हेरेँ। मलाई एउटा लुकेर एउटा क्यारेक्टरको रूपमा चाहिँ मलाई हेर्ने मन थियो, किनभने यस्तो च्यालेन्जिङ एउटा गर्ने अवसर प्राप्त भएको थियो।
लुकेर हेर्नुभयो?
सो सबैजना रिलेट गर्नुभयो। मलाई अहिले पनि दर्शकहरू रिसाइरहनु भएको छ, कतिपयले त मलाई तिम्रो मुखै हेर्न छैन मन छैन भन्नु भइरहेको छ। त्यसले गर्दा क्यारेक्टरले एउटा चामे चाहिँ मैले निभाउन सक्यो है, म बाँच्न सकेँ है त्यो पात्र भने जस्तो खुसी लागिरहेको छ।
श्रीमतीको कुरा चाहिँ के छ, किनभने बिहान तपाईँसँगै हिँडिरहनु भएको थियो होइन, यति धेरै एउटा क्यारेक्टरले अब तपाईँले नै भनौँ न गाली पाइरहँदाखेरि चाहिँ के भनिरहनु भएको छ श्रीमतीले?
होइन, मैले उसलाई चाहिँ पछि भन्दा पनि जस्तो फिल्म हेरिरहँदाखेरि चाहिँ उसले चाहिँ म छेउमै छु र पनि जस्तो क्यारेक्टरसँग भिजिरहेको थियो कि उसलाई चाहिँ गौँथलीको माया लागिरहेको थियो, चामेलाई रिस उठिरहेको थियो चामेसँग, अनि चामेले दुःख पाउँदा बल्ल खाइस् भनिरहेको थियो, उसको मुखबाटै त्यो शब्द निस्किरहेको थियो। भनेपछि उसले त्यो क्यारेक्टरमै बढी रिलेट गर्यो अथवा क्यारेक्टरले जित्यो जस्तो लाग्छ मलाई चाहिँ।
आफ्नो पार्टनर नहुँदा बारम्बार तपाईँलाई पार्टनरको क्वेसन आउँदाखेरि कस्तो लागिरहेको छ त्यो नि सुनाउनु।
होइन, अडियन्सको मात्र होइन, मलाई पनि एकदमै नरमाइलो लागिरहेको छ। मैले आफ्नो पार्टनरलाई